भारतको बगाहामा भेटिएको शव एन्जल बसका मालिकको भएको पुष्टि। त्रिवेणीभन्दा 40 किलोमिटर दक्षिणमा शुक्रबार बिहान फेला परेको शव एन्जेल बसका मालिकको भएको पुष्टि भएको छ। 8 दिनअघि चितवनको सिमलतालबाट बगेको एन्जेल बसका मालिक माइला लामिछाने केसी हुन्। उनी भक्तपुर र मकवानपुर निवासी हुन्। दुवैतर्फ घर छ। जिल्ला प्रहरी कार्यालय नवलपरासीका डीएसपी वेदबहादुर पौडेलका अनुसार मृतकले लगाएको घडी र बालाका आधारमा शवको पहिचान भएको हो। दायाँ हातमा आरबीएस अङ्ग्रेजी अक्षरमा लेखिएको छ ट्याटु, बायाँ हातमा कालो चेनको घडी लगाएका छ। यी सबै प्रमाणका आधारमा मृतकका भाइले शनाखत गरेका हुन्। गत शुक्रबार चितवनको सिमतालले पहिरोमा परेका शव नारायणी नदी हुँदै भारतमा पुगेको छ। शुक्रबार त्रिवेणीबाट 40 किलोमिटर तल उक्त शव फेला परेको हो। भारतीय प्रहरीको सहयोगमा शव गण्डक ब्यारेज पुलमा ल्याइएको हो। त्यहाँबाट यो शव अहिले त्रिवेणीमा राखिएको छ।